उकालो छ कि यस्तो? हँ? यस्तो गर्मी छ। मानको सल्लेर त्यो यहाँ मामालाई, माइजूलाई कोसेली लगिदिनु लाग्यो। कटुवाली भन्ने। माइजू। ल माइजू बस्नु, बाजे बस्नु भए हामी जान्छौँ। ल बस है। मामा। हेलो एभ्रिवान, नमस्ते अनि जोरले। फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसकेको छु हजुरहरूको सामु नयाँ दिन नयाँ भ्लगको साथमा भिडियो लिएर आइसकेको छु। सो आज हामी रेडी भएर हामी चाहिँ कता लाग्छौँ भने हाम्रो घरतिर तिज लगाइसक्यो। हामी चाहिँ तिज खान, दर खान जाँदैछौँ मामा घर। बिहानै जाने बसमा भनेको भ्याएन, के भयो, नजाने भन्ने कुरा हो पहिला, अनि जाने भइसक्यो, फिक्स भइसकेपछि चाहिँ अहिले हामी जाँदैछौँ। हामी मामा घर जानु चाहिँ बाटो उकालो छ कि यस्तो लास्टै धौ गर्मी अनि सो भएर हामी चाहिँ हिँड्दै हिँड्दै गएका छौँ, म र दिदी। अनि अहिले चाहिँ हामी बिच बाटोमा आइसक्यौँ। अनि भोलि आउँछौँ भनेको माइजूले नाइ नाइ खाना पकाइसक्यो भन्नुभएर आजै हिँडिदिउँ। अनि म चाहिँ घर पनि आइसकेँ अस्ति, अस्ति आएर आज दर खान हिँडेको। भोलि चाहिँ हाम्रो हरितालिका तिजको भोलि दर खाने दिन, आज चाहिँ हामी मामा घर दर खाने। खै हाम्रो दिदी यता हेर त। ओ हेलो, यो र म जाँदैछौँ।
तिज भन्ने।
हँ?
तिज भन्ने।
यस्तो गर्मी छ। अनि हामी चाहिँ रातडाँडा भन्ने ठाउँमा छौँ। अनि यस्तो यस्तो बाटो, यस्तो सास बढेर स्याहाँ स्याहाँ गरेर हिँडेको म त। अनि हामी चाहिँ आज अरू चाहिँ साडीमा जान्छ, हामी चाहिँ लुङ्गी टी सर्टमा जाँदैछौँ मामा घर। अनि मामा घरतिर धौ भयो। यस्तो टक्क आज चाहिँ घाम लागेर मौसम चाहिँ राम्रै भयो। हामीलाई हिँड्नेलाई चाहिँ धौ भयो। त हामी बिच घना जङ्गलमा छौँ। अनि अहिले चाहिँ म लाग्छ। यस्तो गर्मी भयो। ओहो, उम्सो, उम्सो। मामा घर पुग्न पुग्न लागिसक्यौँ। अब चाहिँ धेरै छैन, 10 मिनट। अनि यो चाहिँ रहेको छ त्यतातिर लामटाढी, त्यतातिर चाहिँ के भन्छ त्यतातिर बराल घरतिरकोले। अनि अहिले चाहिँ पानी पर्न लाग्यो। अघि चाहिँ पुरै गर्मी भएर हैरान। अहिले चाहिँ हामी एउटा दुइटा फोटो मात्रै खिच्यौँ। अनि अब चाहिँ यहाँ चाहिँ हामीले अघि यहाँ वनमा भेटाएको च्याउ, कत्रो मानको सल्लेर च्याउ। आमा, यहाँ मामालाई, माइजूलाई कोसेली लगिदिनु लाग्यो। अब चाहिँ हामी पुग्न लाग्छौँ। अब धेरै छैन, 10 मिनट जति लाग्छ होला। अनि अब सरासर जान्छौँ। मेरो चाहिँ अगाडि गइसक्यो टिकटक बनाउँदै। अनि अझ पुरै के बादल लाएर दमक्कै बादल लाग्छ, अनि चाहिँ पानी पर्न लागिरहेछ। अब टिकटक। अनि हामी चाहिँ जङ्गलबाट आयौँ। अहिले चाहिँ हामी अब चाहिँ बसमा जाने कोसिस गर्नु भनेको कति बेला हुन्छ। अब चाहिँ हामी मामा घर पुगेपछि भेटौँ है त। के भयो? ल भयो? टिकटक है। ओके। अब जाऊँ। हो, मामा घर गएपछि माइजूसँग भेट गर्छु। भेटौँ साथीहरू। मामा घर आएर पनि हामी चाहिँ खाएर अब हामी चाहिँ फर्किनु लाग्यो। अहिले त खाएर टनक्क परेर
के अरे ढाडेको उरी
जाऊँ त्यो बोजूसँग जाऊँ। अनि यहाँ चाहिँ हाम्रो माइजूले चाहिँ, हाम्रो माइजू, कान्छी माइजूलाई माइत पठाउनुले तम्सिनु भयो। यहाँ मेरो बहिनी कटुवाली भन्ने।
Wow! Beautiful!
कटुवाली। अब आइज त। यहाँ सब माइत जानलाई यहाँ रमाइलो भयो। खोइ बोजू, बोजू हुनुहुन्न?
बोजू हुनुहुन्न त? कहाँ जानुभयो बोजू?
अनि अब चाहिँ हामी फर्किन लागेको, अहिले त धौ भयो हिँड्न पनि। टक्क लगाएर चाहिँ हाम्रो मामा घर उता पनि छ, पुरानो घर। यो चाहिँ
यो त त्यसै कहाँ त
यो बिग्रेको धारा होला क्या। यो रहन्छ कसले हो केटी केटी यो त। अब चाहिँ हामी जान्छौँ आज। अहिले चाहिँ ल भयो। यो धुपी सल्लाह होइन र, के हो धुपी सल्लाह जस्तो देखेको होइन यो? हो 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 होइन?
कसरी सार्ने?
खै त के मिलायो यस्तो दामी देखिन्थ्यो। टक्क पानी पर्न लाग्यो पुरै। ए छाता हालिस् किन?
के गर्ने त्यो उसलाई सोध्न
फोटो खिचौँ है यहाँ। के?
यो लगाउनु।
अनि हामी चाहिँ र
यो के अरे यो
हाम्रो बाजे।
जाँदा के?
ए
बस गइरह्यो होला।
अँ त्यही बसमा जाने हो।
ल
हाम्रो भाइ
म त
ए माइजू, ल माइजू बस्नु, बाजे बस्नु भए हामी पनि जान्छौँ। ल बस है पर्मिला। के हुन्न यस्तै हो चार। ल हामी चाहिँ चलेको मलाई म्याम, मलाई म्याम। हेर्नुहोस् ए अहिले चाहिँ हामी माथि आइसक्यौँ हाम्रो गुम्बामा।
ए ऊ होइन र तिमी त सुनिता।
को र ढक्क लगाएर हाम्रो गुम्बा। गौतम। अहिले चाहिँ हामी अलिअलि फोटो खिच्यौँ, टिकटक सिकटक बनायौँ। पछाडि हाम्रो गुम्बा पोखरा भन्ज्याङको। अनि के अरे गौतम बुद्धको नि गुम्बा कस्तो पहिला यहाँ पुरै त्यो हुने बेला के भन्छ बौद्ध जयन्ती बेला कस्तो ठुलो मेला लाग्थ्यो। अहिले 2 वर्ष जति भयो राम्रोसँग खासै मेला नलागेको। मेरो दिदी आऊ पुरै टिकटक बनाइरह। अनि हामी बसमा बस पर्खिरहेको, बस गयो कि गएन होइन? बस त पर्खेको गयो गएन। अब हिँड्दै जानु पर्ला जस्तो। तलबाट फेरि कस्तो छ कि पुरै हिलो हिलो। अनि मेरो दिदी चाहिँ टिकटक बनाउँदैछ। अनि अब जाम भनेको जाममा यहाँ ओ जाम सोल्टिना। हामी चाहिँ अब जान्छौँ। अब एकचोटि घर गएपछि।